नमस्कार अनि स्वागत छ कार्यक्रम नाइस हेल्थ केयरमा। कार्यक्रमसँगै उपस्थित भइसकेकी छु म सविता। यो कार्यक्रम नाइस हेल्थ केयर तपाईहरुले हरेक साताको सोमबार साँझ 7:30 देखि 8 बजेसम्म हेर्दै आइराख्नु भएको छ र युट्युब मार्फत पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रम मार्फत तपाईहरुलाई धेरैभन्दा धेरै स्वास्थ्य सम्बन्धी जानकारी तथा टिप्सहरू दिने प्रयास गरिरहेका छौँ र स्वास्थ्य सम्बन्धी सम्पूर्ण विषयलाई समेट्ने प्रयास पनि गरिरहेका छौँ। हामीले गत हप्तामा हेल्थ एन्ड फिटनेस अन्तर्गत रहेर एरोबिक डान्स विशेष प्रस्तुति प्रस्तुत गरेका थियौँ भने आजको प्रस्तुतिमा अहिले विश्वमा नै एकदमै जटिल बन्दै गइरहेको एकदमै प्राणघातक स्वास्थ्य समस्या मानसिक रोग विशेष कुराकानी गर्नेछौँ, जसमा मानसिक रोगको परिचय, कारण, लक्षण तथा उपचार पद्धतिको विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यिनै मानसिक रोग विषयमा हामीले मानसिक अस्पताल लगनखेल ललितपुर नेपालका मानसिक रोग विशेषज्ञ डाक्टर अनन्त अधिकारीसँग कुराकानी गरेका थियौँ। कुराकानीकै क्रममा सर्वप्रथम मानसिक रोग के हो, यसको प्रकार र समस्याबारे हामीले डाक्टरसँग सोधेका थियौँ।
नमस्कार, म डाक्टर अनन्त अधिकारी, मानसिक अस्पताल लगनखेलमा विगत 7 वर्षदेखि कन्सल्टेन्ट साइकाट्रिस्ट मनोचिकित्सकको रूपमा कार्यरत छु र विगत 2 वर्ष यता म चिफ कन्सल्टेन्टको रूपमा यहाँ कार्यरत छु। अब हामीले समग्रमा मानसिक स्वास्थ्य भनेको के हो भन्ने बारेमा कुरा गर्नुभन्दा अगाडि स्वास्थ्य भनेकै के हो भन्ने कुरालाई विचार गरेर कुरा गर्नुपर्छ। विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने कुनै पनि मान्छे स्वस्थ, पूर्ण रूपमा स्वस्थ हुनको लागि कुनै रोगको एब्सेन्स मात्रै भएर पुग्दैन। यसको लागि व्यक्ति शारीरिक रूपले, मानसिक रूपले र सामाजिक रूपले स्वस्थ हुनु जरुरी छ, न कि कुनै रोग अथवा कुनै रोग व्याधिको एब्सेन्स मात्रै भएर पुग्दैन भन्ने कुरालाई चाहिँ व्याख्या गर्दछ। यसरी स्वास्थ्यको परिभाषालाई हेर्ने हो भने त्यहाँ एउटा महत्त्वपूर्ण कम्पोनेन्ट मानसिक पक्ष छ है। मानसिक रूपमा मान्छे स्वस्थ नभइकन मान्छे पूर्ण स्वस्थ हुँदैन भन्ने कुरालाई हामीले डिफिनेसनमा समावेश गरिसकेपछि के बुझ्नुपर्छ भने मान्छे फिजिकल्ली मात्रै हेल्दी भएर, फिजिकल इन्टिग्रिटी मात्रै कायम भएर मान्छे स्वस्थ हुँदैन। यसको लागि मानसिक रूपमा स्वस्थ हुनुपर्छ। अब यो भन्दा भन्दै मानसिक स्वास्थ्य के त भनेर बुझ्नु पर्यो पहिले मानसिक रोग भन्ने बुझ्नुभन्दा अगाडि है। यसमा चाहिँ कुनै पनि व्यक्ति आफ्नो सोच, विचार र व्यवहारमा तादात्म्य राखेर व्यवहार गर्न सक्दछ हैन। उसको सोच अनुसारको व्यवहार छ, उसको मुड परिस्थिति अनुकूल ठिक छ र उसले गर्ने अनुभूतिहरू सामान्य मानिसले गर्ने अनुभूतिहरूसँग मेल खान्छ र उसले चाहिँ समाजमा केही then दिन सक्छ र उसले चाहिँ केही न केही रूपमा आफूलाई र आफ्नो समाजलाई पनि केही कन्ट्रिब्युट गर्न सक्छ भने उसको सामान्यतया मानसिक स्वास्थ्य ठिक भएको हुन्छ अथवा ठिक छ भनेर हामीले बुझ्ने गर्छौँ। र यसै सिलसिलामा अब मानसिक रोगलाई डिफाइन गर्ने क्रममा जब यो कुराहरूमा मान्छेको सोच, विचार, व्यवहार, बायोरिदम्सहरू जस्तो निद्रा, भोक इत्यादिमा चाहिँ गडबड आयो तर शारीरिक रूपमा ऊ स्वस्थ देखिन्छ भने व्यक्तिलाई मानसिक रोग लागेको हो भन्ने खालको कुरालाई डिफाइन गर्न सकिन्छ। जहिले पनि नर्मल स्टेटबाट कम्पेरिजन गरेर भन्ने हो। अब मानसिक रोग भनेको के हो भन्दाखेरि हामीले लगभग बुझ्यौँ कि एउटा मान्छेको thought, perception, behaviour, social interaction र आफूभित्रैको इन्टिग्रिटीमा कमी आयो भने मानसिक रोग भनेर बुझ्नु पर्यो। अब मानसिक रोग के कति खालका छन्, कस्ता छन् भनेर भन्दा चाहिँ यसको क्लासिफिकेसन गर्ने सिस्टमहरू धेरै छ, धेरै प्रकारका वर्गीकरणहरू छन्। हामी पुरानो जमानामा के भन्ने गर्थ्यौँ भने यो मानसिक रोग भनेको मुख्यतया दुई प्रकारको हुन्छ, एउटा चाहिँ साइकोटिक बिरामी, अर्को चाहिँ न्युरोटिक बिरामी भनेर भन्ने गर्थ्यौँ। त्यो क्लासिफिकेसन सिस्टम अलिकति पुरानो भयो अब है। अनि के पनि भनिन्थ्यो भने यो साइकोटिक इलनेस चाहिँ अलिक कडा प्रकारको रोग, न्युरोटिक इलनेस चाहिँ अलिकति नरम प्रकारको, कम कडा प्रकारको भनेर भनिन्थ्यो। त्यो क्लासिफिकेसन सिस्टम अलिकति नयाँ रिभिजन आएर अहिले चाहिँ के भनिन्छ भने यो साइकोटिक न्युरोटिक भन्दा पनि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ क्लासिफिकेसन सिस्टम, यो जुन वर्गीकरणको सिस्टम डेभलप गरेको छ त्यसमा चाहिँ धेरै प्रकारको, जस्तो बच्चामा हुने मानसिक रोगदेखि लिएर वृद्धसम्म हुने, कडा अथवा अति कम जटिल प्रकारका अथवा जटिल प्रकारका साइकोसिस लगायत सिजोफ्रेनिया यी लगायतका रोगहरूलाई चाहिँ एउटा वर्गीकरणको प्रणालीमा हालेको छ है। त्यो हिसाबले हेर्नु हो भने वर्गीकरण चाहिँ अलिकति रिभाइज्ड वर्गीकरण हो। र अर्को एउटा वर्गीकरणको सिस्टम छ, अर्गानिक र फङ्सनल भन्छन्। मानसिक रोग सधैँजसो शारीरिक रूपमा नर्मल देखिएका अवस्थामा देखिन्छ भने तापनि कतिपय अवस्थामा ब्रेनको स्ट्रक्चरमा फरक आएर हैन, त्यस्तै गरेर अरू अरू मेडिकल प्रब्लमहरू हुन्छ नि, जस्तै क्रोनिक रोग लागेको जस्तो दम, क्यान्सर हैन, डायबिटिज, त्यस्तै गरेर स्ट्रोक, अरू यो खालको समस्याहरूबाट सेकेन्डरीली आएका मानसिक रोगहरूलाई पनि एउटा छुट्टै वर्गीकरणको रूपमा मतलब प्रकारमा राखेर पनि हेर्न सकिन्छ। र यसरी कुरा गर्दा सामान्य, कम जटिल अथवा जटिल मानसिक रोग, अर्गानिक अथवा फङ्सनल रोग, साइकोटिक अथवा न्युरोटिक रोग, यसरी विभिन्न प्रकारका वर्गीकरणहरू छन्। त्यसैले ठ्याक्कै यति प्रकारको हुन्छ भनेर भन्न अलिकति गाह्रो।
मानसिक रोग अनि यस सम्बन्धित विभिन्न समस्या र असरबारे थाहा भइसकेपछि यी समस्याहरूलाई कसरी पहिचान गर्ने, के कस्ता लक्षणहरू देखा पर्छन् मानसिक रोग लाग्दा र के कस्ता कारणले गर्दा मानसिक रोगबाट व्यक्ति पीडित भइन्छ भनेर हामीले डाक्टरसँग फेरि सोधेका थियौँ।
रोगको लक्षणको कुरा गर्दा जस्तो डिप्रेसनको शिकार भएका व्यक्तिहरूमा चाहिँ लगभग 2 हप्ताभन्दा बढी समय लगातार रूपमा मान्छेमा निराशा हुने, रमाइलोपन महसुस नहुने, छिटो थकान महसुस हुने, थाक्ने, गल्ने, इरिटेट हुने मान्छे, छिटो झिझो झर्को मान्ने, त्यस्तै गरेर अलिकति कडा रूपमा गइसकेपछि आत्महत्याको सोचहरू आउने हैन, जीवनप्रतिको वितृष्णा यस्तो आउँछ भने अझै कडा खालको डिप्रेसनमा साइकोसिसको लक्षणहरू पनि देखिन्छ, जस्तो अनुभूतिमा फरक हुने, हेलुसिनेसन भन्छ, डेल्युजन भन्छ, यस्तो खालको लक्षणहरू पनि आउने। र एकदम वर्स्ट कन्डिसन भनेको चाहिँ आत्महत्याको विचार तथा एटेम्प्टसम्म पनि जाने सम्भावना हुन्छ। अब त्यस्तै गरेर अरू प्रकारको रोगहरू जस्तो डिप्रेसनपछि एङ्जाइटीको कुरा गर्नु पर्यो। एङ्जाइटीको कुरा गर्दा यसमा चाहिँ व्यक्तिमा एक्सेस अनावश्यक खालको र सामान्य अवस्थामा लाग्ने डरभन्दा बढी डर लाग्ने, त्रास उत्पन्न हुने, अनि सोचहरू धेरै खालको सोच, नकारात्मक सोचहरू आउने, त्यस्तै गरेर शारीरिक लक्षणहरू लाइक जिउ दुख्ने, पोल्ने, छटपट हुने, त्यसै गरेर मुटुको चाल बढेको, आफ्नो मुटुको चाल आफैलाई महसुस हुने, निद्रा नपर्ने, औडा हुने, शारीरिक लक्षणहरू जस्तो पोल्ने, यस्तो खालको लक्षणहरू लिएर एङ्जाइटीको बिरामी आउनुहुन्छ। कडा खालको एङ्जाइटी जस्तो प्यानिक एङ्जाइटी भन्छौँ, एक थरी एङ्जाइटी हुन्छ, त्यसमा चाहिँ मान्छेले आफू एकदमै मृत्युको नजिकै पुगेको अनुभूति गर्छ। कतिपय अवस्थामा यो मुटुको समस्या हो कि भन्ने लागेर मुटु रोगको डाक्टर साहबहरूकोमा पुग्ने हैन, अनि इसिजी गर्ने, अरू इन्भेस्टिगेसनहरू गराउँदा सबै नर्मल हुने र यस्तो खालको लक्षण लिएर एङ्जाइटीको बिरामीहरू आउनुहुन्छ। अब अर्को कडा खालको मानसिक रोग साइकोसिसको वर्गमा पर्ने मानसिक रोगहरूमा चाहिँ मान्छेको सोच, मुड, व्यवहार, अनुभूति सबैमा परिवर्तन आउँछ। जस्तो सोचमा पनि एबनर्मल, अलिकति अस्वाभाविक खालको सोचहरू, जस्तै शङ्का, ज्यादै शङ्का, कुनै व्यक्ति आफ्नो विरुद्धमा लागि परेको छ, षड्यन्त्र गरिरहेको छ हैन, कन्सपिरेसी गरेको छ, पिछा गरेको छ भन्ने खालको महसुस हुने र त्यो कुरा चाहिँ त्यो विरुद्धको कुनै पनि प्रमाण एभिडेन्स पेस गर्दा पनि त्यो व्यक्तिमा त्यो सोचमा परिवर्तन नआउने, डेल्युजन भन्छ, त्यस्तो खालको सोचहरू आउने गरेर अनुभूतिजन्य समस्या भनेको बाहिरी स्टिमुलेसन छैन, बाहिरी कुनै स्रोत छैन, तर व्यक्तिले पर्सिभ गर्ने, महसुस गर्ने। भनाइको मतलब एउटा ध्वनिको साउन्डको कुरा गर्ने हो भने यहाँ कुनै स्रोत ध्वनिको छैन, साउन्डको छैन, कुनै मान्छे बोलिराखेको छैन, टिभी छैन, रेडियो छैन, तर पनि व्यक्तिको बारेमा कुरा गरेको आवाजहरू सुन्छ, चिनेको हुनसक्छ, नचिनेको हुनसक्छ, व्यक्तिलाई नै तोकेर केही भनेको हुनसक्छ, अथवा दुई तिनजना मिलेर त्यो व्यक्तिको बारेमा कुरा गरेको हुनसक्छ। व्यक्तिले सुन्छ, बिरामी व्यक्तिले सुन्छ, तर सँगै बसेका अरूले सुन्दैन। यस्तो खालको अस्वाभाविक खालको अनुभूतिहरू त्यो दृश्यको रूपमा हुनसक्छ, भोइसको रूपमा हुनसक्छ। जुन हाम्रो पाँचवटा सेन्स अर्गानहरूले जे जे पर्सिभ गर्छन् नि, हो त्यो सबै मोडालिटिजहरूमा आउन सक्छ। अनि यो डेलुजन, हेलुसिनेसन सँगसँगै व्यवहारमा परिवर्तन, अस्वाभाविक खालको व्यवहारहरू देखाउने, जुन सामान्य जुन समाजमा गर्न नमिल्ने खालको अथवा अनौठो मानिने खालको एबनर्मल खालको बिहेभियरहरू देखाउने, पर्सनल केयर जुन आफ्नो सरसफाइ यसमा चाहिँ खासै ध्यान नदिने, यो खालको समस्याहरू। र कतिपय अवस्थामा यो शङ्काको कुराहरू बढ्दै जाँदा मान्छेमा चाहिँ यो प्यारानोइड भन्ने खालको फिचर्सहरूले कतिपय अवस्थामा मान्छेले एकले अर्कालाई हानि पुर्याउने, होइन, शङ्का, त्यो जो भ्रम डेलुजनको कारणले गर्दाखेरि केही नराम्रा हिंसात्मक घटनाहरू हुने यदाकदा त्यस्तो पनि हुनसक्छ। र मुख्य गरेर साइकोसिसको लक्षण चाहिँ हो।
मानसिक रोग तथा समस्या आउनुको कारण, लक्षण बारेमा पनि कुराकानी भइसकेपछि यी समस्याहरूको समाधानको लागि उपचारको के कस्तो व्यवस्थाहरू छन् त हाम्रो देशमा, नेपालमा के कस्ता माध्यमहरू छन् र घरमै बसेर यी समस्याहरूबाट छुटकारा पाउन र समस्या नै आउन नदिन घर परिवार, साथीभाइ र शिक्षक शिक्षिकाहरूबाट के कस्ता साथ सहयोग गर्न सकेला भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौँ।
मानसिक रोगको उपचारको कुरा गर्दा हामीले अरू रोग जस्तै, अरू शारीरिक रोगहरू जस्तै मानसिक रोग पनि एक प्रकारको रोग हो र यो उपचार गरे ठिक हुन्छ भनिरहँदा यो बिर्सनु हुँदैन कि यसका पनि धेरैवटा उपचारका मोडालिटिजहरू, पद्धतिहरू छन् कि। मुख्य मुख्य उपचार पद्धतिहरूमा चाहिँ फार्माकोथेरापी भनिन्छ, यो चाहिँ औषधि उपचारद्वारा गरिने मानसिक रोगको उपचार, हैन। त्यस्तै गरेर मनोवैज्ञानिक उपचार पद्धति भनेको साइकोलोजिकल ट्रिटमेन्ट है। कतिपय अवस्थामा चाहिँ औषधि उपचारको जरुरी नभइकन मनोपरामर्श, मानसिक जुन मनोवैज्ञानिक तरिकाको उपचार पद्धतिहरूले पनि केही खालका रोगहरू पूर्ण रूपमा निको हुन्छन्। त्यस्तै गरेर अरू उपचार पद्धतिहरू पनि आएका छन्, जस्तो औषधि उपचारले राम्रोसँग ठिक नभएका बिरामीहरूलाई केही फिजिकल ट्रिटमेन्टको जुन मेथडहरू पनि छन्, ECT भनिन्छ, जुन विद्युतीय उपचार पद्धति भनेर हामी बुझ्छौँ, सामान्य भाषामा करेन्ट लगाएर उपचार गर्ने भनेर भनिन्छ नि। वास्तवमा त्यो करेन्ट लगाएर उपचार गरिने नै त त्यो करेन्ट, त्यो अलिकति शब्द नबुझेर हाम्रो समाजमा गलत धारणाहरू पनि गएको छ है। अब कडा खालको रोग लाग्यो भने यसलाई चाहिँ करेन्टले उपचार गर्ने, बिजुलीले उपचार गर्ने, झट्का दिने भनिन्छ नि, त्यो खालको एउटा उपचार पद्धति हो। तर त्यो आफैमा त्यो नराम्रो कुरा होइन। कुनै औषधि उपचारले ठिक नभएका बिरामीहरूलाई सानो अमाउन्टमा विद्युतीय उपचार, विद्युतीय प्रवाह, ब्रेनमा विद्युतीय प्रवाह गराएर मनोरोगको उपचार गर्ने पद्धति हो। यो पनि एकदम इफेक्टिभ पद्धति हो, जसमा चाहिँ उपचारको लागि, विद्युतीय उपचारको लागि फिट हुने कन्डिसनहरू पहिले स्क्रिनिङ गरिन्छ। जस्तो मुटुको रोग भएकाहरू अथवा कुनै ट्युमर भएकाहरू, अरू कुनै कडा खालका रोगहरू लागेको अवस्था, शारीरिक रोग लागेको अवस्थामा चाहिँ विद्युतीय उपचार गर्न सकिँदैन। अन्यथा कडा खालका मानसिक रोगहरूमा विद्युतीय उपचार पनि गर्न सकिन्छ। त्यो चाहिँ निश्चित स्थानमा, रिफरल सेन्टरहरूमा, ह्युमन रिसोर्स राम्रो भएको ठाउँमा चाहिँ प्रयोग गर्ने गरिन्छ। हामीले पनि कहिलेकाहीँ प्रयोग गर्छौँ। त्यस्तै गरेर अरू उपचारका पद्धतिहरू फिजिकल ट्रिटमेन्टमा चाहिँ यो अहिले यो ट्रान्सक्रानियल म्याग्नेटिक स्टिमुलेसन भन्छन्, होइन। त्यस्तै गरेर डिप ब्रेन स्टिमुलेसन टेक्निक भन्छन्। ब्रेनभित्र नै कुनै केही खालको डिभाइसहरू प्रयोग गरेर पनि मनोरोगको उपचार गर्ने पद्धतिहरू छन्। त्यस्तै गरेर यो एउटा उपचार पद्धतिको अर्को उपचार पद्धति कम्पिटिटिभ होइन, कम्प्लिमेन्ट्री, सँगसँगै लाने कुराहरू, अक्युपेसनल थेरापी भनेर भनिन्छ। कति रोगहरूमा चाहिँ म्युजिक थेरापीहरूले पनि कतिको अवस्थामा फाइदा गर्छ। अनि यो पूर्वीय दर्शनमा चाहिँ योगा, होइन, मेडिटेसन, यसको पनि रोल हुन्छ नि। हामी ओभरअल के गर्छौँ भने मानसिक रूपमा स्वस्थ हुनकै लागि गरिने कुराहरू हुन्, यसलाई पनि हामीले उपचार पद्धतिको रूपमा लिन सकिन्छ, होइन। र अल्टिमेट एम, हाम्रो मानसिक रोगको उपचारको अल्टिमेट एम भनेको मान्छेलाई सोसाइटीमा इन्टिग्रेट गर्ने, उसको आफ्नो प्रोडक्टिभिटी बढाउने, सोसाइटीमा केही कन्ट्रिब्युट गर्न सक्ने बनाउने भनेको ऊ आफूमा र आफू इन्भाइरोमेन्ट र सोसाइटीमा चाहिँ म्याचिङ गरेर तादात्म्य राखेर आफ्नो फ्रुटफुल जिन्दगी बिताउन सक्ने बनाउने भन्ने नै हो। अब रोग लागिसके पछाडि गरिने उपचारभन्दा हामीले रोग लाग्ने बाटो नै छेक्ने कुराहरू, यसलाई प्रिभेन्टिभ मेथड्सहरूको कुरा भन्छ। अरू रोगहरू जस्तै यसमा पनि केही रोगको बाटो छेक्ने उपायहरू नभएका होइनन्, छन्। तर कतिपय अवस्थामा चाहिँ वातावरणीय मात्रै प्रभाव अथवा घरको मात्रै प्रभाव नभइकन जैविक रूपमा आउने रोगहरूलाई त हामीले छेक्न नसकौँला, तर धेरैजसो रोगको चाहिँ आगमनभन्दा अगाडि नै केही कुराहरूमा हामीले परहेज गर्न सक्यौँ, केही हाम्रो व्यवहारिक लाइफस्टाइलको कुराहरूलाई चेन्ज गर्न सक्यौँ भने कति अवस्थामा रोग लागे तापनि सामान्य रूपमा फर्कन सहज हुने अथवा धेरैजसो रोगहरूको बाटो छेक्न सकिने पनि हुन्छ। त्यसमा चाहिँ के पर्छ भने बच्चादेखि नै बालबच्चालाई हुर्काउने क्रममा अलिकति राम्रो, जस्तो बाबा आमाको मेलमिलाप कसैको घरमा छैन, घरमा सधैँ कलह छ, यस्तो खालको समस्याहरूबाट झेल्दै झेल्दै आएका बच्चाहरूमा पनि पछि मानसिक रोगको आउने सम्भावना भएको हुनाले यो कुराहरूलाई हामीले सुरुमा व्यवस्थापन गर्न सक्यौँ भने केही रोगहरू ननिम्तन सक्ने सम्भावना हुन्छन्। त्यस्तै गरेर लागु पदार्थ दुर्व्यसन, हामी मानसिक रूपमा स्वस्थ हुन चाहन्छौँ भने हामीले लागु पदार्थ दुर्व्यसनतिर लाग्नु हुँदैन। जस्तो कडा खालका मानसिक रोगहरू लागु पदार्थ दुर्व्यसनकै कारणले प्रिसिपिटेट हुने देखिने हुने पनि हुन सक्छन् भने जस्तो अल्कोहल मदिराजन्य समस्याले अथवा अरू अरू थुप्रै कारणले पनि मानसिक रोग निम्तिन्छन्। त्यसैले सात्विक जीवन अपनाउने, लागु पदार्थ सेवन नगर्ने, गर्ने वातावरण नबनाउने, होइन, त्यो कुराहरूको पनि रोल छ। त्यस्तै गरेर आजको व्यस्त युग, व्यस्त समय, होइन, कसैलाई कसैको फुर्सद छैन, इच्छा आकाङ्क्षाहरू धेरै छन्। यो कुराहरूमा पनि हाम्रो इच्छा आकाङ्क्षा र हाम्रो अचिभमेन्टमा म्याच नहुने अवस्था आउँदा पनि कति अवस्थामा मान्छेले मानसिक रोगको शिकार हुनु परेको छ, होइन। यस्तो कुरालाई विचार गर्दा अलिकति ठुलो उच्च महत्त्वाकाङ्क्षा जुन असम्भव कुराहरूतिर नलाग्ने, आफूसँग जे छ त्यो कुरामा अलिकति सन्तोष प्राप्त गर्ने र फर्दर प्लान गर्ने, होइन, अलिकति पर्सनल टाइम छुट्याउने, परिवारको लागि टाइम छुट्याउने, यो कुराहरूले पनि अलिकति फरक चाहिँ पार्छ। त्यस्तै गरेर कुनै व्यक्तिमा कुनै केही खालको मनोरोगको लक्षण देखियो भने पारिवारिक सपोर्ट, साथीको सपोर्ट, होइन, विद्यालयमा देखियो भने टिचरको सपोर्ट, यो सबै रोल डाक्टरको मात्रै अथवा उपचारको लागि बिरामीको मात्रै रोल भन्ने हुँदैन। हामीले जब कारणमा बायोसाइको सोसियल मोडलको रूपमा एक्सप्लेन गर्छौँ भने यसको उपचार अथवा यसको प्रतिरोध, होइन, रोगको रोग बाटो छेक्ने कुरामा पनि समाजको, घरको, शिक्षकको, पत्रकारको सबैको रोल हुन्छ है। त्यसैले हामीले मानसिक रूपमा मान्छेलाई स्वस्थ बनाइराख्नको लागि, मान्छेलाई स्वस्थ बनाउनु भने समाजलाई स्वस्थ बनाउनु हो, होइन, को लागि हामी सबैको चाहिँ केही न केही भूमिका रहन्छ।
दर्शकवृन्द, भर्खरै हामीले तपाईहरूमाझ प्रस्तुत गर्यौं मानसिक रोग विषयमा सम्बन्धित रोग विशेषज्ञसँग गरिएको कुराकानी। पक्कै पनि यस कुराकानीबाट तपाईहरूले केही कुरा जान्ने मौका पाउनुभयो होला भन्ने आशा गर्छौँ। र कार्यक्रममा अब पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला नाइस हेल्थ केयर। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, सबै खालका रोगहरू हाम्रो एक सुखी सम्पन्न जीवनको लागि बाधक हो, तर पनि तीमध्ये पनि मानसिक रोगले व्यक्तिको सुखी सम्पन्न जीवनलाई बाधक गर्ने मात्र नभई लथालिङ्ग नै बनाउने गर्छ। कतिपय अवस्थामा मानसिक रोग स्वतः उत्पन्न हुन्छ भने कतिपय अवस्थामा मानसिक रोगलाई हामी आफैले जन्माइरहेका हुन्छौँ। जस्तै अनावश्यक पिर चिन्ता लिँदा, प्राप्त गर्नै नसकिने सोच बनाउँदा, त्यस्तै साथीभाइको लहै लहैमा कुलतमा फस्दा पनि मानिसहरू मानसिक रोगको शिकार बनिरहेका हुन्छन्। यस्तै यस्तै स्वास्थ्य सम्बन्धी धेरै नै कुराहरू गर्न मन हुँदाहुँदै पनि आजले भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। अब हामी ढिला नगरिकन पस्कँदैछौँ मानसिक रूपमा स्वस्थ अनि तन्दुरुस्त रहनको लागि तयार पारिएको एक छोटो जीवनोपयोगी हेल्थ टिप्स। दिनको सुरुवात एक कप चिया अथवा कफीबाट गर्ने। आफ्नो बलले भ्याए जति मात्रै काम गर्ने। समयमा सुत्ने र उठ्ने बानी बसाल्ने। कुनै पनि सिँढी एकैसाथ चढ्ने प्रयास नगर्ने, पहिलो चरणबाट सुरु गर्ने। यदि केही कुराले तपाईलाई दुःख दिइरहेको छ भने त्यसलाई कागजमा उतार्ने बानी बसाल्ने। आफ्नो मिल्ने साथीसँग केही समय बिताउने। दिनमा कम्तीमा 45 मिनट पैदल हिँड्ने। थोरै थोरै गर्दै एक्सर्साइज बढाउने। मदिराको सेवन घटाउने, मोबाइल कम्प्युटरमा गेम खेलिरहने बानी हटाउने र सन्तुलित भोजनहरू जस्तै गेडागुडी, फलफुल, हरियो सागसब्जी तथा माछा मासुहरू खाने बानी बसाल्ने। एक बलियो सकारात्मक मानसिक मनोवृत्तिले कुनै आश्चर्यजनक औषधिभन्दा बढी चमत्कारहरू सिर्जना गर्दछ। यिनै जानकारीमूलक प्रस्तुति प्रस्तुत गर्दा गर्दै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति आभारी व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुतिका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सविता लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते, तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।